अवधारणा अनुसार बिपी वायु भएर अगति परेछ।
उसलाई जहाँ सद्गत गर्न सकिएन
त्यसो भएर हो काङ्ग्रेस तल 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 गयो त। प्रचण्डले आफ्नो बाबुको क्रिया गरे, कम्युनिस्टको त कुरो अब माधव नेपालले आफ्नो बाबुको क्रिया गरेन, प्रचण्डले आफ्नो बाबुको क्रिया गरेन।
भने।
दागबत्ती दियो प्रचण्डले, र छाला जुत्ता लाएर दागबत्ती दियो चितवनमा, अनि यहाँ आए।
ए
मानवको सृष्टि कहाँ भयो भन्दाखेरि नेपालको हिमालयबाट भएको।
नमस्कार, नेपाल कभर.कमको कभर समयमा आज हामी एउटा राजनीतिभन्दा पृथक विषयमा गएर छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ। विशेष गरी धर्मका विषयमा आज हामी छलफल गर्नेछौँ र धर्महरूमध्ये हिन्दू धर्मका विषयमा हामी विशेष चासोका साथ यसलाई छलफलमा ल्याउने जमर्को गरिरहेका छौँ। यसै छलफलका लागि हामीले नेपाल ऋषि प्राज्ञ, संस्कृतविद, इतिहासका जानकार, अध्ययन अनुसन्धानकर्ता डाक्टर जगमान गुरुङलाई हामीले निम्त्याएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, मेरो पनि।
खास गरी धर्मको विषयलाई आज हामी छलफल गर्छौँ भनेर मैले पृष्ठभूमिमा भनिसकेँ र ती धर्महरू, धेरै धर्महरू छन् विश्वमा, धेरै धर्महरू मानिन्छन्, विभिन्न परम्पराहरू संस्कृतिहरू छँदैछन्।
हजुर।
त्यसमध्ये हामी विशेषतः हिन्दू धर्मको बारेमा छलफल गर्दैछौँ। खास कारण चाहिँ के हो भने हिन्दू धर्म विश्वकै पुरानो धर्म, अनादिकालदेखि चल्दै आएको धर्म, सनातन धर्म। सनातन भनेको अटल धर्म, ननासिने नटुङ्गिने भन्ने हुने रहेछ। यो के हो त, यसको सत्यता के के छ भन्ने विषय हामी छलफल गर्छौँ। यस हुनाले म पहिल्यै प्रश्न तपाईँलाई गर्न चाहन्छु कि धर्म के हो?
अब धर्म भनेको यो अटल नीति हो। हुन त धर्मको बारेमा धेरैले व्याख्या गरेका छन्, धेरै व्युत्पत्ति गरेका छन्, त्यो आफ्नो आफ्नो व्युत्पत्ति, आफ्नो आफ्नो व्याख्या हो। तर धर्म भनेको अटल नीति।
अटल नीति,
जस्तो श्रीमद् भगवद् गीताको अन्त्यमा सञ्जयले के भन्छ भने यत्र योगेश्वरः कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर मतिर मम। यत्र जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ, गाण्डीवधारी अर्जुन हुनुहुन्छ, त्यहाँ नै श्री हुन्छ, विजय हुन्छ, भूति भनेको ऐश्वर्य हुन्छ, ध्रुवा नीति हुन्छ भने। ध्रुवा नीति भएन भने त्यो केही पनि हुँदैन।
सत्य नीति चाहियो भन्छ।
भनेपछि गीताको सुरु कहाँबाट भयो त? धर्मक्षेत्रे कुरुक्षेत्रे धर्म आयो, सबभन्दा पछाडि ध्रुवा नीति भन्यो। धर्म र नीति एउटै रहेछ नि त। अनि त्यसमा धर्मले के गर्छ, धर्मले के गर्दैन, सबैको आफ्नो सनातन कुल धर्म छन्। हामीले मानिआएको धर्म हामीले छोड्यौँ भने, मैले धर्म छोडेँ भने अलिकति क्रिस्चियन भएका छन्, एक दुईवटा मुसलमान पनि भएका छन्, इस्लाम पनि भएका छन्।
धेरै धर्महरू त धेरै छन्,
होइन होइन, हिन्दूहरूको कुरा हो नि, हिन्दूहरूले धेरै क्रिस्चियन भएका छन्,
हिन्दूबाट भएको, हिन्दूबाटै क्रिस्चियन भएका छन्।
थुप्रो। कतै बौद्ध धर्मावलम्बी फेरि क्रिस्चियन भएका छन्, अनि कुनै कुनै चाहिँ नि इस्लाम धर्म पनि लिएका छन्। हामीले चाहिँ नि धर्म छोड्यौँ भनेर आनन्द मानेर बसेका छन्। तर नीतिले के भन्छ भने हामीले छोडेको धर्मले कालान्तरमा हाम्रो नाश गर्छ भनेको छ।
कालान्तरमा
हाम्रो नाश गर्छ। जस्तो हिन्दूले हिन्दू धर्म छोडेर इसाई भयो
भने
भने कालान्तरमा आफूले छोडेको हिन्दू धर्मले इसाई भएका त्यो हिन्दूलाई नाश गर्छ,
भनेपछि धर्म चाहिँ परिवर्तन गर्नु भएन, पर धर्म ग्रहण गर्नु भएन।
भएन हो। त्यसपछि बौद्ध धर्मावलम्बीहरूले बौद्ध धर्म छोडेर इसाई भयो भने आफूले छोडेको बौद्ध धर्मले त्यसलाई नाश छ। तर हामीले धर्मलाई रक्षा गऱ्यौँ भने हामीले रक्षा गरेको धर्मले हामीलाई रक्षा गर्छ। धर्म रक्षति रक्षत,
धर्म रक्षतो रक्ष रक्ष।
रक्षति रक्षत। हामीले धर्मको रक्षा गऱ्यौँ भने हामीले रक्षा गरेको धर्मले हाम्रो रक्षा गर्छ।
जुन धर्मलाई हामी रक्षा गर्छौँ, संरक्षण गर्छौँ, मान्छौँ, उसले हामीलाई पनि मान्छ।
हो, र त्यसले हामीलाई रक्षा गर्छ। त्यस कारणले यतो धर्म ततो जय, जहाँ धर्म छ त्यहाँ जय हुन्छ, विजय हुन्छ भन्ने चाहिँ नि छ। र अब यहाँ अघि यहाँले नै भन्नुभयो, हिन्दू धर्म पछि हिन्दू भन्न थाल्यो। पहिले त वैदिक सनातन धर्म, सनातन धर्म
वैदिक सनातन धर्म भनिँदो रहेछ। खास सनातन भनेको चाहिँ के हो
आदिम परम्परादेखि चलिआएको,
भनेपछि जब यो पृथ्वी उत्पत्ति भयो त्यसपछि जीव जीवात्माको उत्पत्ति भयो, त्यहीबाट सुरुवाती चरणको धर्म भन्दा हुन्छ।
उत्पत्ति भयो, हो भयो, सुरुवात भएको सनातन धर्म भने अब सनातन धर्म त सबैको सनातन छन्।
यसको खास उमेर चाहिँ कति छ?
क्रिस्चियनको पनि सनातन, यहुदीको सनातन, बौद्धको सनातन, जैनको सनातन, उसको कुल परम्परा अनुसार चलिआएको सनातन। र हामीले भन्न खोजेको वैदिक सनातन, वैदिक सनातन,
वैदिक सनातन। यो वैदिक सनातन भनेको चाहिँ
वैदिक सनातन भनेको वेदकालीनदेखि चलिआएको जुन धर्म हो त्यो वैदिक सनातन धर्म। र
भनेपछि त्यो सामवेद, यजुर्वेद, अथर्ववेद भन्ने
त्योभन्दा पनि अगाडिको कुरो, अब वेद त चाहिँ पछि ऋषिमुनिहरूले रचना गरे, त्यो लिखितमा थिएन, श्रुति परम्परामा थियो।
अगाडिको कुरो।
त्योभन्दा अगाडि के छ भने जस्तो अहिले हिन्दू धर्म भनेको त धेरै पछि 15औँ शताब्दीदेखि हिन्दू भन्न थालेको, त्योभन्दा पहिले वैदिक सनातन
ए 15औँ शताब्दीभन्दा अगाडि यसलाई वैदिक सनातन भनिन्थ्यो, अहिले पनि भनिँदै आइएको छ
अहिले पनि भनिन्छ। अहिले पनि हिन्दू भन्न हुँदैन, वैदिक सनातन धर्म भन्नुपर्छ भन्ने छ।
पर्छ।
तर अब हिन्दू भनेर चाहिँ भनिसकियो,
अनि हिन्दू चाहिँ भन्ने कारण चाहिँ के हो त?
अब यसलाई चाहिँ परिवर्तन गर्न सकिँदैन। अब हिन्दू भनेको चाहिँ विदेशीले दिएको नाम हो भनेर फेरि हिन्दूको पनि अनेक किसिमका व्याख्या गरेका छन्। तर हिन्दू भनेको सिन्धु नदीबाट हिन्दू भएको भन्ने यस्तो छ। अब अनि सिन्धु नदीबाट हिन्दू भएको भन्ने चाहिँ नि छ।
सिन्धु सभ्यताबाट चाहिँ
अब यसमा मैले अघि नै भने नि, सनातन भन्नाले हिन्दूको पनि, बौद्धको पनि, यहुदीको पनि, इसाईको पनि, इस्लामको पनि सनातन। तर हामीले अहिले विवेचना गर्न लागेको वैदिक सनातन। त्यो वैदिक सनातन विश्वको प्राचीनतम धर्ममध्ये एउटा परिष्कृत धर्म,
परिष्कृत गरिएको,
परिष्कृत धर्म। जस्तो अहिले हामी संस्कृत भन्छौँ, संस्कृत भनेको एउटा भाषा हो भन्छौँ। संस्कृतको अर्थ के हो त? परिष्कृत, परिष्कृत शब्द, परिष्कृत भाषा हो।
परिष्कृत संस्कृत भनेको सभ्यता सँगसँगै अगाडि आएको।
त्यस कारणले यो वैदिक सनातन धर्म पनि परिष्कृत हुँदै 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 आयो। जस्तो अहिले हामी वैदिक सनातन धर्म भन्छौँ, तर अहिले हामीले मानेको यो पौराणिक संस्कृति हो।
हजुर, पौराणिक
पौराणिक पछि विकास भएको वैदिक संस्कृति धेरै सरल थियो, सरल थियो, सरल थियो।
सरलतातिर थियो
त्यस कारणले समानता थियो। त्यही भएर चाहिँ हाम्रो राष्ट्रगुरु योगी नारायणनाथले वैदिक साम्यवाद भनेको छन्।
वैदिक साम्यवाद
त्यहाँ धेरै समानता थिए,
भनेपछि त्यहाँ चाहिँ कम्युनिस्टहरूले भने जस्तो साम्यवाद थियो, समानता थियो।
त्यसमा समानता र सद्भाव थियो। अनि पछि चाहिँ नि यवनहरूको आक्रमण भयो, इस्लामहरूको आक्रमण भयो, त्यसलाई परिष्कृत बनाएर अलिकति नियम कडा बनायो, नियम कडा। त्यो पौराणिक अहिले हामीले मानेको संस्कृति वैदिक संस्कृति भन्छौँ, तर त्यो पौराणिक संस्कृति। वैदिक संस्कृति कस्तो छ थियो त भनेदेखि अब यसमा अहिले सन्तान भएन मान्छेको,
भनेको चाहिँ सन्तान उत्पादन गर्न सकेनन् भने हो टेस्ट ट्युबबाट जन्माउने चलन छ।
टेस्ट ट्युब बेबी गर्छ नि अहिले, हो कि होइन? त्यतिखेर नियोग प्रथाद्वारा सन्तान जन्माइन्थ्यो। नियोग, नियोग, नियोग म भन्दैछु।
नियोग भन्नाले
जस्तो वर, देवर, सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष भने जस्तो वर आफ्नो श्रीमान भयो, वरको चाहिँ भाइ चाहिँ नि देवर भयो,
ए वर श्रीमान, श्रीमानको भाइ देवर
देवर उही चाहिँ सभापति उपसभापति भने जस्तो।
भने जस्तो
र आफूबाट चाहिँ सन्तान उत्पादन भएन भने देवरलाई आफ्नो श्रीमती देवरबाट आफ्नो श्रीमतीमा सन्तान उत्पादन गराउने, त्यसलाई नियोग।
भने
त्यो पनि भएन, ऋषिमुनिहरूबाट सन्तान उत्पादन गराउने, त्यो नियोगबाट।
ऋषिमुनिहरूबाट।
त्यो पनि भएन, देवताहरूबाट अब चाहिँ नि सन्तान उत्पादन गराउने र त्यस्ता सन्तानलाई आफ्नो क्षेत्र भनेको आफ्नो श्रीमती, खेतमा बिउ छर्नु पऱ्यो नि, मैले मकै छरेँ त्यो उम्रेन, खेत त मेरै हो,
उम्रेन, त्यो किराले खाएको रहेछ मानौ,
हो। अब अर्कैले चाहिँ नि मकै छर्यो उम्र्यो, क्षेत्र त आफ्नो हो नि त, हो।
उम्रियो, बिउ छर्ने कुरा।
भने आफ्नो श्रीमतीमा आफैले जन्माएको सन्तान आत्मज, मेरोबाट जन्मेको
आत्मज
आत्मज मेरो आफ्नै, र आफ्नो क्षेत्रमा आफ्नो श्रीमतीमा देवरद्वारा, पुरोहितद्वारा, ऋषिमुनिद्वारा, देवताहरूद्वारा जन्माएको क्षेत्रज, छोरो त आफ्नै हो, क्षेत्रज। त्यो पाण्डवहरू सबै चाहिँ नियोगबाट जन्मेका हुन्, तर
नियोगबाट भनेपछि अर्को वरबाट जन्मेको
जन्म्यो। तर पछि कलियुगमा के भयो? कलियुगमा धर्म हुँदैन है,
नाश हुन्छ भन्ने छ
कलियुगमा धर्म हुँदैन। त्यही कारणले अब एकपटक त सन्तानको उत्पादनको लागि आफ्नो पत्नीमा देवरलाई लगायो, त कलियुगमा धर्म हुँदैन। फेरि पटक पटक सन्तान उत्पादन भएपछि अब यो यौन सन्तुष्टिको लागि होइन, सन्तान उत्पादनको लागि हो। अब कलियुगमा मान्छेमा धर्म हुँदैन भनेर कलिवर्ज्य, कलियुगमा अनि अब यो चाहिँ नि नियोग प्रथा नगर्नु, कलिवर्ज्य वर्जित गरा।
भनेर भनियो। त्यही भएर पछि धर्म र अधर्म आयो।
त्यो चाहिँ होइन, धर्म र अधर्म होइन कि अधर्म हुन्छ, कलियुगको मान्छेमा धर्म हुँदैन, त्यसले नियोग नगर्ने भन्थ्यो, कलिवर्ज्यमा पार्यो। त्यसपछि अब कथा पनि जस्तो अब हामी तिहारमा टिका लाउँछौँ, यमराज आफ्नो बहिनी यमुना कहाँ गएर टिका थाप्न गए भन्छ, त्यो त पौराणिक कथा हो।
पौराणिक कथा,
वैदिक कथा यमयमीको कथा छ त्यहाँ, यमयमीको कथा, ऋग्वेदकालीन कथा त्यो भयो। अनि अब अहिले हामीले श्राद्ध गर्छौँ, अन्नको पिण्ड पानीको तर्पण। अन्न र पानीको किन दियो त भनेदेखि यो शरीर अन्न पानीको शरीर हो, त्यसबाट चाहिँ नि अन्नको पिण्ड पानीको तर्पण दिएको भन्यो।
त्यही भएर
त यो शरीर त अन्न र पानीको त होइन, यो त मासु र चाहिँ रगतको हो। यो अन्न र पानी त यसको पोषक हो,
रगतको पोषण तत्त्वको लागि बनाइ।
पोषक तत्त्व हो। तर अघि वैदिक कालमा मासुको पिण्ड र रगतको तर्पण दिन्थ्यो
ए भनेपछि पहिला चाहिँ जो अहिले हामी अन्न र पानी दिन्छौँ उति बेला चाहिँ रगत र मासु दिइन्थ्यो।
हो। मासुको पिण्ड र
भनेपछि यी सबै धर्महरूकै हो यो पहिला
हिन्दू वैदिक सनातन धर्मको कुरा छौँ नि, धर्मको कुरा गर्दैछौँ।
वैदिक सनातन धर्मको चाहिँ हो।
त्यसपछि अब अहिले अनि तपाईँको बा आमा हुनुहुन्छ?
बामा बा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ।
अब बाको क्रिया गर्नु भएन?
क्रिया गरे
अब बाको क्रिया गर्दा तपाईँलाई सम्झना होला, सहर बजारका बाठा बाहुनले त्यो भन्न छोडे, गाउँघरतिरका सोझाले, लाटा भन्न हुँदैन, सोझा सज्जनले
जसले सद्वचन गर्छन्,
त्यसले के भन्छ भन्दाखेरि 11औँ दिनमा ढिकुरो फोरेपछि थलामा मास सर्छ, मास सर्छ, मास सर्छ।
छर्ने चलन छ, हामीले पनि छरेको।
मास छर्दाखेरि त्यो पुरेलीले के वाक्य भन्छ त? मास पनि पछाडिबाट छर्ने, अगाडिबाट पछाडि। मांसपिण्ड अभावेन मांसपिण्ड दिएते। हेर्नुहोस् है, मांसपिण्ड अभावेन मांसपिण्ड दिएते भनेको मासुको पिण्डको सट्टा मासुको पिण्ड दिएको छ है भनेर छर्यो।
अभाव भएको हुनाले त्यो चाहिँ पितृहरूलाई चित्त बुझाउनलाई
त्यसरी दिएको छ। अब त्यहाँ पनि कति सजिलो बनाइदियो, मास पिनेर पकाएर पिण्ड बनाउनु पनि परेन, यसै गेडो मास छरिदिए भयो, परिष्कृत भएर आयो नि। त्यस कारणले चाहिँ यसरी परिष्कृत हुँदै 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 आयो, शास्त्रको मर्यादाहरू बन्दै आयो।
त्यो त विभिन्न परिष्कार हुँदै
अब अहिले चाहिँ नि अहिले अङ्ग्रेजीमा सोसियोलोजीका विद्यार्थीहरूले, अब एन्थ्रोपोलोजीका विद्यार्थीहरूले, कल्चरका विद्यार्थीहरूले किनसिप भन्छन्। किनसिप, कोसँग नातो लाउने, कोसँग नातो नलाउने।
नाता।
त्यस्तो चाहिँ अब यो हाड नाता, यो दुधको नाता, यो मितेरी साइनीको नाता, त्यो भयो।
त्यो त अब पहिला त रक्त सम्बन्धमा आधारित परिवारै थियो।
त्यसरी भयो। अनि परिष्कृत। अब अहिले फेरि यहाँ धर्मछाडाहरूले के भने भने 13 दिनको अन्त्य पद्धति 5 दिनमा यो शास्त्र सम्मत छ भनिदियो। तर अब 13 दिनसम्म कपाल खुर्केर नङकेस के अरे नङ काटेर एक छाक भात खाएर नुन नखाएर परालमाथि सुतेर झोपा गुथेर सेतो वस्त्र धारण गरेर त्यहाँ बस्छ किन भने अहिले त अस्पतालमा मर्छ मान्छे, नर्सले डाक्टरले स्याहार सुसार गर्छन्, उसले त थिएन।
अहिले छोराछोरीले गर्नुभन्दा डाक्टरले गर्छ।
अब बाँचुन्जेल चाहिँ वैद्य पनि आउँदो, जहाँ पाए त्यहाँ वैद्य कहाँ पाउनु पाउनु। त्यो बाउ आमाको स्याहार सुसार गर्ने त छोराहरूले हो नि त
खास गरी त छोराले स्याहार गर्ने हो,
है। अब बुहारीहरू त्यहाँ अलिकति, अब अहिलेको बुहारीलाई नारीलाई त्यसो भन्न हुँदैन, तिनीहरू अलिकति ह्याउ हुँदैन, डरलाग्दो हुन्छ, डराउँछन् भनेर स्याहार सुसार गर्ने छोराहरूले, पछि बाँधबुँध गर्ने, घाटमा लाने, जलाउने पनि त्यो छोरा अनि छोराका चाहिँ अब भाइहरू 13 दिने भाइहरूले चाहिँ गर्छन्।
छोराहरूले गरे।
मान्छे मरेपछि त्यो ब्याक्टेरिया भयो नि त, त्यो ब्याक्टेरिया कहाँ हुन्छ? कपालमा हुन्छ, नङमा हुन्छ। त्यसो भएपछि त्यो सडी जाने शरीर।
त्यो सडिजाने शरीर भयो,
त्यसपछि त्यो क्रियापुत्री छोराछोरीले नङ काट्न पर्यो, केस काट्न पर्यो, दारी जुङ्गा काट्न पर्यो, आँखी भुइँ पनि खुर्कन पर्यो, झोपा गुथ्न पर्यो। अनि 13 दिने दाइ भाइले चाहिँ नि झोपा गुथ्न परेन, दारी जुङ्गा खुर्कन पनि परेन, नङ केस त गर्न पर्यो। अनि अरू मलामी त चाहिँ नि उनका 13 दिने भाइ बाहेक गाउँले पनि जान्छ नि त घाटमा, पानीमा सचैले स्नान गर्ने, लुगै समेत नुहाउने। अरू आएपछि चाहिँ लुगै समेत नुहायो भने त्यो अलक्षिणा हुन्छ। मलामी जाँदाखेरि त लुगै समेत चोबो लिएर नुहाउन आफ्नो सचैले स्नान। अनि आज नि गौत खायो, भोलि पनि गौत खायो, गर्दा गर्दै प्युरिफाई गौत, युरिन थेरापी
युरिन थेरापीमा आइसक्यो,
अन्त गर्दा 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 अनि त्यहाँबाट 11 दिनको दिनमा डुकुरो फरेपछि अनि 12औँ दिनको दिनमा सपिन्डी भयो। नुन खाएको छैन,
त्यो जीवन खान पाइएन,
एकैचोटि झ्याप्पै नुन खाए त लाग्छ फेरि एकै दिन एकै दिनमा। अनि त्यहाँबाट 12औँ दिनको दिनमा अचार खाने, त्यो पनि साबरी नुन होइन, सिधै नुन, यति अचार खाने।
अलिक सफ्ट नुन खाने,
अनि अचार खाएपछि अनि त्यहाँबाट भोलि 13औँ दिनमा नुन खाँदाखेरि नुनले असर पार्दैन। र अब अहिले कोरोनाले के सिकायो त, क्वारेन्टाइनमा कति दिन बस्ने? 13 दिन बस्ने, 14 दिनपछि ऊ चाहिँ शुद्ध हुन्छ भनिदियो।
ब्याक्टेरियाले पनि छोड्छ भने।
छोड्यो भनेपछि त्यो वैदिक सनातन धर्म अनुसारको 13 दिनको क्रिया पद्धति वैज्ञानिक रहेछ कि रहन्छ? अहिले कोरोनाले सिकायो नि त,
हो, भनेपछि हिन्दू धर्ममा पनि वैज्ञानिकता छ, विज्ञान छ।
वैज्ञानिक विज्ञान छ त्यहाँ। त्यसपछि अन्नको प्राण नुनको तरण भन्छ। म बाउको क्रिया बसेको छु, आमाको क्रिया बसेको छु, टन्न मासु र भात खाएको छु, नुन खाएको छ। मानिसको इन्द्रिय त यही त हो त,
एउटा मेसिन न हो शरीर।
एउटा इन्द्रिय हो। इन्द्रिय उद्दीप्त भयो भने श्रीमती कहाँ जान्छ? त्यो श्रीमती कहाँ नजाओस् भनेर एक छाक भात खुवाइदिएको छ, पोषक तत्त्व छैन, कमजोर भयो, त्यहाँ पनि नुन नखाइदिएपछि कामुक त आएन।
ए छैन, ऊ कमजोर छ, उसमा कामुकता आएन
कदम कदाचित आयो, काम उत्पादन सैया भनेर ए झिलिमिली कोठामा आने किसिमका यौनका अश्लील फोटोहरू टाँगेको छ, कोठा पनि त्यस्तै छ, म्युजिक पनि त्यस्तै छ, टिभी पनि त्यस्तै छ भनेपछि त्यो 90 वर्षको बुढा पनि उच्छृङ्खल हुन्छ।
भने त्यो दृश्य चिजहरूले चाहिँ मान्छे
देशले भनेपछि परालमा चाहिँ माथि सुतेको छ, असजिलो छ। कदम कदाचित भावना अब ए म त यस्ता भनेपछि त्यो सेतो झोपाले, त्यो सेतो लुगाले सम्झाउँछ उसलाई, सतर्क गराउँछ नि भनेपछि त्यो मनलाई रोक्छ, मनै
भावना वेग हुँदाखेरि त्यो चाहिँ अधर्म कार्य हुन्छ त्यो बेला भनेपछि रोकिन्छ।
हो भनेर चाहिँ त्यो वेशभूषाले, किनभने मन चित्तवृत्ति गर्न पर्यो। कस्तो किसिमको परिष्कृत धर्म छ यो, वैज्ञानिक छ।
एकदम प्रसिद्ध थियो।
त्यस कारणले चाहिँ नि यो चाहिँ 1000 वर्षमा भएको नि होइन, तपाईँले 90,000 वर्षभन्दा अगाडि भन्नुभयो, तर चाहिँ नि मान्छेले माल पाएर चाल नपाएको भने 90,000 वर्षभन्दा अगाडि पनि जान्छ यो।
ए त्योभन्दा पनि अगाडि जान्छ।
जस्तो अब
भनेपछि जस्तो एउटा म तपाईँलाई प्रश्न गर्छु, जानकारहरू तपाईँ आफै जानकार हुनुहुन्छ, अध्येता हुनुहुन्छ, अनुसन्धानकर्ता पनि हुनुहुन्छ र संस्कृतिविद पनि हो। तपाईँले राष्ट्रले पनि सम्मान गरिसक्यो, नेपाल ऋषि प्रज्ञा प्राज्ञ भनिसकेपछि त तपाईँले सबै बुझ्नु भएको छ। न अब अरू भन्नेहरूले तपाईँ पनि के भन्नुहुन्छ? के भने यो हिन्दू धर्म चाहिँ जति बेला तपाईँको चाहिँ सूर्य र चन्द्रमा र हिमाल र समुद्रको उत्पत्ति भएको छ, त्यो उत्पत्ति पति कालपछि तपाईँले अघि सिन्धु घाटीको सभ्यता भन्नुभयो, सिन्धु नदीबाट नै मान्छेहरूको चाहिँ उत्पत्ति भएको, जीव जीवात्माको उत्पत्ति सुरु भएको भन्ने बुझाइ छ। हो त्यति बेलैदेखि चाहिँ यो हिन्दू धर्म सुरुवात भयो भन्छन् नि।
होइन, सिन्धु नदीबाट मानवको सृष्टि भएको होइन।
सभ्यताको चाहिँ
ए, मानवको सृष्टि कहाँ भयो भन्दाखेरि नेपालको हिमालयबाट भएको।
नेपालको हिमालय त्यहाँ चाहिँ ध्यान गर्ने भने होइन र?
यो हिमालयबाट भयो। ध्यान गर्ने भने सृष्टि नै नेपालको हिमालयबाट भयो।
ए
त्यसको प्रमाण म दिन्छु नि। जस्तो अहिले हामी शालिग्राम भनेर पूजा गर्छौँ।
हजुर, कालो हुन्छ कि कालो मात्रै हुन्छ होइन त्यो?
शालिग्राम कालो पनि हुन्छ, फुस्रो पनि हुन्छ।
ए हजुर,
त्यस्ता शालिग्राम त फोसिल्स हो। त्यो फोसिल्स विश्वमा अन्त पनि पाइन्छ,
अरू देशहरूमा अरू क्षेत्रमा पनि पाइन्छ।
अरू अरू देशमा पनि, युरोपतिर पनि छ। तर त्यहाँका मान्छेले त्यसलाई ढुङ्गो सम्झन्छ, सोकेसमा सजाउने अन्य किसिमको चाहिँ बुट्टा भएको एउटा ढुङ्गो सम्झन्छ। तर वैदिक सनातनीहरू आर्यहरूले, आर्यको शब्दको अर्थ सभ्य,
ए आर्य भनेको चाहिँ
आर्यको अर्थ सभ्य, सभ्य
आर्यन भनेर सभ्य भन्ने बुद्ध हुन्छ
होइन। आर्यन भनेको त अङ्ग्रेजीमा भनिदियो, आर्यलाई आर्यन, आर्यको अर्थ सभ्य।
भनिदियो।
त्यो आर्य मनीषी भनेको आर्यहरूमा पनि विद्वानहरूले त्यसमा देवता देखे,
त्यो शिलामा चाहिँ
त्यो शिलामा देवता देखे। अनि के भन्छ त, सम्नो ग्रावान, नो भनेको हामीलाई ग्रावा, त्यो शिला पत्थरले पनि कल्याण गर्नु भनेपछि यो संसारमा सबभन्दा पहिले के सृष्टि भयो? हिरण्यगर्भ सृष्टि भयो भन्छ।
हिरण्य गर्भ।
गर्भ भनेको त्यो शिलाको गर्भमा भित्रपट्टि हिरण्य भनेको सुन भएको,
ए हिरण्य भनेको सुन,
सुन हिरण्यगर्भ भगवान चाहिँ उत्पन्न हुनुभयो भन्छ
हिरण्य गर्भ गर्भास्ति के के भन्छ।
हो। भनेपछि अब ती हिरण्यगर्भ शालिग्राम, शिवनाभ शालिग्राम, पद्मनाभ शालिग्राम, चक्रनाभ शालिग्राम कहाँ पाइन्छ? कालीगण्डकीमा पाइन्छ, होइन?
कालीगण्डकी पश्चिममा तपाईँहरूकै छेउमा।
कालीगण्डकीमा, गण्डकीमा। त्यसको मुहान हो दामोदर कुण्ड। मान्छेले गर्भधारण कहाँ, टाउका गर्छ र पिँडौला गर्छ, गर्भमा उदरमा गर्छ।
गर्दैन, पेटमै गर्ने।
दामोदर भनेको उदरमा गर्भधारण गर्छ।
ए उदर भनेको हजुर।
विश्वको गर्भधारण गर्ने थलो हाम्रो दामोदर हिमालको फेदीमा भएको दामोदर कुण्ड। अब यहाँले चाहिँ हिमालको कुरा गर्नुभयो, समुद्रको कुरा गर्नुभयो, सूर्य चन्द्रमाको कुरा गर्नुभयो।
ए सूर्य र चन्द्रमाको कुरा छ, त्यो सँगै चाहिँ हिन्दू धर्मको प्रादुर्भाव भएको भन्ने छ।
अब पहिले समुद्र उत्तरतिर थियो, त्यो महाप्रलय कालमा पृथ्वीको गर्भको प्लेटो भन्छ नि अहिले, प्लेटो ठोकिएपछि उत्तरतिर, अनि ग्रह होइन त्यो भूगर्भको चट्टानहरू प्लेटोहरू ठोकिएपछि एउटा चाहिँ प्लेटो भनेको ग्रह पनि छ, तर अहिले भनेको भूगर्भको ढुङ्गाहरू ठोकिएपछि माथि एउटा पहाड उठ्यो, समुद्र जति स्वात्त तलतिर गए, अनि जलजन्तुहरू एक ठाउँमा थेग्रिए, थेग्रिएका जलजन्तुहरू त्यो फोसिल्स भए, त्यो शालिग्राम।
त्यो ग्रह चाहिँ प्लेटो ग्रह नै पनि छ नि। ए
शालिग्राममा देवत्व देखेको छ त, सम्नो ग्रावाण भनेको छ। अब त्यो कुरा त्यस कारणले पहिले सृष्टि केमा भयो त? जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो?
तपाईँ भन्नुहोस् त, जलमा थमा या नभए आकाशमा?
नभमा। भनेपछि सबभन्दा पहिले सृष्टि जलमा भएको छ, त्यो त जलजन्तु हो। अनि अर्को कालो कालो भन्नुभयो, चितवनको माडीमा पनि शालिग्राम पाइन्छ, माडीमा, तर त्यो फुस्रो हुन्छ।
चितवनको माडीमा पाइन्छ,
शालिग्राम त्यस्तै हो, चक्र जस्तै हुन्छ, त्यहाँ कालो हुन्छ।
काली गण्डकीमा मात्रै कालो पाइन्छ
माडीमा चाहिँ भएको
भनेपछि यसको अर्थ के बुझ्नु पर्यो भने समुद्रबाट चाहिँ उठेको भाग काली गण्डकी हो रहेछ भन्ने बुझ्नु पर्यो, प्रमाणले भन्छ होइन, जसका कारणले कालो शिलाहरू त्यहाँ पाइयो।
हो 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 त्यो भयो। माडी चाहिँ नि त्यो समुद्रको फेदी भयो त, समुद्रको फेदी भयो।
फेरि भयो
अब अहिले हामीले काशीलाई किन पवित्र मान्यौँ, भारतको काशीलाई?
काशी धेरै मान्छेहरू जानुहुन्छ, गया काशी।
अब त्यसमा चाहिँ नि गङ्गा चाहिँ उत्तरवाहिनी भएर बगेको छ। छोटो ठाउँ उत्तर वाहिनी, गङ्गा उत्तर वाहिनी भएको हुनाले काशीलाई पवित्र मान्यो।
हजुर।
चितवन माडीका नदीहरू त सोमेश्वर गढीबाट सबै चाहिँ उत्तरतिर बग्छ, उत्तर वाहिनी।
ए उत्तर वाहिनी
हामीलाई चाहिँ मालपार पनि चाल पाएको छैन, सबै उत्तर वाहिनी भने त्यसको व्याख्या र विश्लेषण हामीले गरेर गर्न सकेका छैनौँ।
गर्न सकेका छैनौँ।
अब त्यस्तो हो। त्यस कारणले वैदिक सनातन धर्म, आर्य मनीषीहरू, अब उनीहरूले अहिले वेदशाला भनेर भने, त्यतिखेर वेदशाला कहाँ पाउनु? योग साधनाद्वारा अहिले चाहिँ सूर्यको चाहिँ उपासना गरे, चन्द्रमाको उपासना गरे र अब अहिले अब अपहरण सही सूर्यको सन्दर्भमा अहिले वैज्ञानिकहरूमध्ये सबभन्दा ठुलो वैज्ञानिक अमेरिकाको अनि वैज्ञानिकहरूको संस्था नासा।
ठिक छ, त्यसको बारेमा पछि आउँला। नासा अध्ययन अनुसन्धान गर्नको लागि।
अनि नासाका वैज्ञानिकहरूले के भन्छन् भन्दाखेरि हामीले सूर्यको ध्वनि पहिचान्यौँ र सूर्यको ध्वनिले अ भनेर ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भन्छ अहिले।
ए अहिले
तर सूर्यको ध्वनि जस्तै यहाँ त ब्राह्मण हुनुहुन्छ, ब्रह्मगायत्री, त्यो अनुष्ठान कसले कहाँ गर्यो? विश्वामित्रले कौशिकीको किनारा बराह क्षेत्रमा गरेको
बारा क्षेत्रमा
यो ब्रह्म गायत्रीको अनुष्ठान गर्यो। ब्रह्म गायत्री भूर्भुवस्व
ओम भूर्भुवस्व।
भर्गो देवस्य धीमहि, त्यो भर्गो देव भनेको त भरभराउँदो देवता, त्यो त सूर्य हो।
ए त्यो भनेको भर्गो देव।
उनी आए काली गण्डकीमा
हजुर।
रुरुमा चिप्ल्याइदियो मेनकाले, अनि उसले इन्द्रिय निग्रह गरेर कौशिकको किनारामा गए, त्यहाँ सिद्धि प्राप्त। किन त विश्वको एन्टिना सगरमाथा त त्यहाँ छ नि
खास त टावर हो, विश्वकै टावर हो।
त, टावर हो त्यो, विश्वको टावर हो। त्यस कारणले सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि सृष्टि सुरु हुन्छ, घाम अस्ताएपछि प्रलय हुन्छ। किनभने दिन भनेको सृष्टि हो, रात भनेको प्रलय हो। भने विश्वको सर्वोच्च शिखर कहाँ छ त? नेपालमा। फेरि यहाँ एउटा कुरो शङ्का, ए विश्वको सर्वोच्च शिखरलाई आधा पाटो त चिनको, के को विश्वको सर्वोच्च शिखर नेपालको भनेर गफ गर्छस् भन्छ।
त्यो त पानी ढलो भनेको छ होइन।
तर अब यहाँ चाहिँ हो, पहिले के थियो चिनलाई हात लिनको लागि स्वर्गीय श्री 5 महेन्द्रको पालामा त्यहाँ सीमा रेखा भयो, उत्तरपट्टिको काम नलाग्ने जग्गा जति चिनको भनिदियो।
त्यो चाहिँ त्यति बेला चाहिँ यस्तो भनेको रहेछ, मेरो जानकारी भएसम्म चाहिँ त्यति बेला सीमाको विषयमा कुरा गर्दा महेन्द्रले पानी ढलो उसले पहिला स्टडी गरेको होला सायद, र राम्रो चाहिँ पानी ढलो पर्दाखेरि त्यो जग्गा यता पर्ने भयो र नराम्रो चाहिँ अलिक कठिन भूमि चाहिँ उता पर्ने भएपछि पानी ढलो गरिदिउँ न भनेर भनिएको छ भन्ने छ।
हो त्यो भयो, त्यस कारणले माथि परेको हो। तर अब यसमा हिमालयको उत्तरपट्टिको भागको महत्त्व हुन्छ कि दक्षिणपट्टिको भागको महत्त्व हुन्छ? उत्तरपट्टिको भागमा त सेपिलो हुन्छ, सूर्यको किरणै पर्दैन, त्यहाँ सूर्यको किरण सेपी त्यहाँ पर्दैन, त्यो सेपिलो हुन्छ।
उत्तरपट्टि चाहिँ सूर्यकिरण पर्दैन, सेपिलो भयो।
दक्षिणपट्टिको भागमा सूर्यको किरण प्रत्यक्ष पर्ने हुनाले त्यो जीवको सृष्टि हुन्छ। प्रकृतिले पनि त्यसै भन्छ, विज्ञानले पनि त्यसै भन्छ। त्यसो भएर चाहिँ भगवान् शिव दक्षिणामूर्ति, किन दक्षिणामूर्ति भने त हिमालय पर्वतमा दक्षिणतिर फर्केर शास्त्रको उपदेश गर्ने हुनाले दक्षिणामूर्ति भने, किन उत्तरामूर्ति भनेन,
दक्षिणामूर्ति चाहिँ भने।
दक्षिणामूर्ति भन्यो। शास्त्रले पनि भन्यो, विज्ञानले पनि भन्यो। त्यस कारणले सगरमाथाको दक्षिणपट्टिको पाटो जुन चुचुरो हो त्यो नेपालको, विश्वको एन्टिना त्यहाँ छ। त्यस कारणले सभ्यताको सुरुवात कहाँ भयो त? त्यो नेपालको हिमालमा भएको छ,
ए संसारको सभ्यताको सुरुवात
यहाँ भयो। सभ्य मानवको चाहिँ विकास यहाँ भएको छ। भनेपछि नासाका वैज्ञानिकहरूले पत्ता लगाउनुभन्दा हजारौँ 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 वर्ष अगाडि विश्वामित्र ऋषिले कौशिकीको किनार बराह क्षेत्र, अब त्यो विश्वामित्रले तपस्या गरेको ठाउँ, अब अहिले त रामेछापमा यहाँ चाहिँ कुशेश्वरको नेराको पारी चाहिँ यो त चाहिँ विश्वामित्रले तपस्या गरेर साधना गरेको ठाउँ यो हो भनेर देखाउँछन्।
नेपालको हिमालबाट भएको। ए रामेछापमा
बाटो पर्दै बास बस्यो होला,
राजा पहिला बास बस्दै हिँडे जस्तो।
तर चाहिँ नि विश्वामित्रले तपस्या गरेको कोशीमा, कोशी र कोकाको सङ्गम, कोका तीर्थ, अनि कोका नदीको मुहानदेखि माथि डाँडोमा एउटा गुफा छ।
कोका नदीको मुहान
मुहान, मुहानमा विष्णु पादुका छ। विष्णु पादुकादेखि माथिको डाँडामा अनि चाहिँ उसले तपस्या गरेको ठाउँ। किन अब हामी यहाँ चाहिँ भस्म खाँदाखेरि तामा भस्म, सुन भस्म, है चाँदी भस्म, हिरा भस्म, माणिक भस्म, त्यहाँ त दुधकोसी पनि त्यहीँ छ, तामाकोसी पनि त्यहीँ छ, सुनकोसी पनि त्यहीँ छ।
शिवले
कोसीको पानी घिउ बराबर, घृतकौशिक गोत्र भन्ने छ कि छैन त बाहुनको?
छ छ।
भनेपछि मतलब हाम्रा नेपालका नदी नाला सबै पवित्र छन्, तर कोसीको पानी घिउ बराबर, एन्टिना त्यहीँ छ।
ए कोसीको पानी चाहिँ घिउ बराबर।
त्यसो भएर घिउ बराबर, किनभने सुनकोसी त्यहीँ, तामाकोसी त्यहीँ, दुधकोसी त्यहीँ, अरुण वरुण, तल चाहिँ अरुण भन्यो, माथि वरुण, वरुण भनेको त जलको देवता हो, वरुण भेली, कथा कथा जडीबुटी छन् त्यहाँ वरुण भेलीमा, हो प्राण छ।
ए मान्छेको प्राण छ त्यहाँ त होइन?
भनेपछि अब लङ्कामा लक्ष्मण मूर्छा पर्यो, वैद्यले चाहिँ अझै मरिबुटी लिएर आइज भनेर हनुमानलाई पठायो, के हो के हो थाहै छैन, डाँडै उचालेर ल कहाँ त त्यो औषधि लिने, त्यही वरुण भेलीमा आएको छ। महालङ्गुर हिमाल भन्ने छ नि पूर्वमा छ कि छैन?
महालङ्गुर छ छ।
लङ्गुर भनेको के हो? बाँदर हो। महालङ्गुर ठुलो बाँदर, ठुलो बाँदर भनेको त हनुमान हो।
हिमाली बाँदर रहेछन् है। हनुमानले चाहिँ लङ्का जलाएको
कुम्भकर्ण हिमाल भन्ने छ त्यहाँ, कुम्भकर्ण हिमाल भन्ने छ, महालङ्गुर हिमाल भन्ने छ। त्यस कारणले
भनेपछि यी तथ्यहरूले त खास सभ्यता र खास ऋषिमुनिहरूको क्षेत्रै भन्दो रहेछ नि होइन?
ऋषिमुनिहरूको क्षेत्र मानिसको उत्पत्ति नै यहीँ भएको हो। किनभने मानिसको उत्पत्ति हिमालमा भयो। जस्तो हाम्रो गाउँमा एउटा वंशावली छ,
हजुर।
त्यो वंशावलीले के भन्छ भन्दाखेरि त्यो हाम्रो वंशको बाजे शास्त्रको गुरु, गुरुङ भाषामा पैँडी भनेको पण्डित लालबहादुर घुरङ्गी लामा गुरुङ 106 वर्षमा बित्नुभयो। उहाँ 106 वर्षमा बित्नुभयो।
106 वर्षमा
मेरो वंशको बाजे शास्त्रको गुरु, उहाँका एउटा वंशावली छ। त्यो वंशावलीले के भन्छ भन्दाखेरि कलियुगको अन्त्यमा मरण पाऊ सबै जग्गा जमिन चाहिँ नि पानीले डुबाउँछ,
त्यो पानीले डुबाउँछ।
सबै डुबाउँछ संसार, हिमाल बाँकी रहन्छ। त्यो हिमगिरी काण्डमा हिमालय पर्वतमा पूर्वतिर एउटा मेहर लोग्ने मान्छे, पश्चिमतिर एउटा मेहेरी आइमाई बाँकी रहन्छ। त्यो दुईटाको जरान हुन्छ।
मेयर भनेको लोग्ने मान्छे, मेयरी भने यो मेयर र उपमेयर भनेर त्यस्तै आएको हो कि
म चाहिँ मेहेरी भनेको आइमाई होइन होइन, त्यस्तो यो त मेहेर उपमेहेर भन्दा अङ्ग्रेजीको भाषा भयो।
अङ्ग्रेजी हो।
अहिले कपिल वस्तुतिर जाने हो भने मधेसीले मेहेर मेहेरी भन्छ है।
ए
पूर्वतिर एउटा मेहेर पुरुष, पश्चिमतिर एउटा मेहेरी महिला बाँकी रहन्छ। त्यो दुइटाको जरान हुन्छ, त्यसैले सृष्टि गर्छ अनि सत्ययुग लाग्छ भन्यो। अनि यो संसार मासिए पनि नेपालको हिमाल मासिँदैन, नेपालको हिमालबाट सृष्टि शुभारम्भ हुन्छ। त्यो वंशावली नै छ त्यहाँ प्रमाण
जति बेला यो पृथ्वी नै सकिन्छ, नासिन्छ, तर
होइन। कलियुगको अन्त्यमा चाहिँ अन्त्य मरण पाऊ, मरण पाऊ, मान्छे सबै मर्छन्, जीवजन्तु कसरी सकिन्छ?
अन्त्यमा सबै सकिन्छ।
सम्पूर्ण चाहिँ पृथ्वीलाई चाहिँ पानीले डुबाउँछ,
3 भाग त पानी छ, डुबाउँछ।
सबै पानीले डुबाउँछ, त हिमाल बाँकी रहन्छ।
तर म एउटा क्वेसन गर्छु तपाईँलाई, तपाईँ एउटा तथ्य भन्नुहोस्। 3 भाग मध्येको हिमाल पनि त एक भाग त हो नि त, जस्तो 4 भागमा बाँडियो होइन, 3 भाग पानी छ, 75% पानी छ मानौँ होइन, 25% पृथ्वी छ, त्यो 25% त हिमाल पनि त पर्छ सगरमाथा होइन?
होइन, हिमाल त पर्यो, तर यो जमिन के माटो सबै चाहिँ भुइँ सबैले पानीले डुबाउँछ, हिमाललाई डुबाउँदैन भन्यो। अनि मानिसको सृष्टि पनि हिमालयबाट भएको हो र पछि यो कलिको अन्त्यमा पनि सबै जीवजन्तु मासिए पनि अनि हिमालबाट नै सृष्टि हुन्छ।
एउटा विज्ञानको तर्क गर्छु म। तपाईँले जीवजन्तुहरूको चाहिँ प्रादुर्भाव उत्पत्ति भनौँ न, उत्पत्ति चाहिँ हिमालबाट भन्नुभयो।
हो।
तर हिमालमा जति बेला मान्छे उत्पत्ति भए नि, अहिले त प्राकृतिक चाहिँ अक्सिजन लिएर जानुपर्छ, धेरै ठन्डा छ भने कसरी चाहिँ त्यहाँबाट जीव जीवात्मा उत्पन्न भयो होला भन्ने तर्क गर्न सक्नुहुन्छ?
अब अहिले यो कुरो पनि हो, तर अब शेर्पाहरूले के भन्छन् भन्दाखेरि तीन थरी जीवको कुरा गर्छ शेर्पाहरू, यति मिति भि। यति भनेको हिममानव माथि हिमालयमा बस्छ, के खान्छ के खान्छ त्यहीँ बस्छ।
बस्छ। अहिले पनि यतिका पाइलाहरू चाहिँ भेटियो भन्ने छ।
यति मिति भनेको चाहिँ हिमालको तल तल पुछार पुछारतिर बस्छ मिति।
मिति चाहिँ
अनि पाखामा पनि आउँछ, चाउरी गोठतिर गएर चाहिँ नि चाउरीको चाहिँ दुध दही पनि चोरेर खाइदिन्छ। मान्छे देख्यो भनेदेखि अश्लील अभिनय गरेर चाहिँ गिज्याउँछ त्यो मिति। अनि भी भनेको मान्छे, जस्तो पिथेकस
रामापिथेकस।
पिथेकसलाई रामा पिथेकस। बाँदर त चाहिँ चार खुट्टाले हिँड्छ, चार खुट्टाले हिँडेर पछि छोडेपछि दुई खुट्टाले हिँड्छ। त्यो दुई खुट्टाले हिँड्ने जुन बाँदर हो त्यो पिथेकस। पिथेकसबाट चाहिँ मान्छे भयो अहिलेको विज्ञानले भन्छ नि त। त्यो शेर्पाहरूले के भन्छ, यति भिति भी भन्ने यस्तो छ। अनि गुरुङहरूको चाहिँ नि म यति भिति भीको अवधारणा छैन, तर गुरुङले के भन्छ भन्दाखेरि मान्छे हरायो भनेदेखि हिमालमा खोज्न जानु भन्छ। म हरायो भने त्यहाँ पाउने होइन, मान्छेको बिउ हरायो भने हिमालमा छ भनेर भनेको छ। अझै पनि त्यहाँ जीव जन्तुहरू छन् त्यहाँ,
छ त्यो त पत्ता लागेको छ।
जस्तो अब अहिले डाँफे मुङ्गाल हामीले जाने, तर अब हिउँ कुकुर त्यहाँ हुन्छ भनेको छ,
हिम चितुवा पनि चाहिँ
हिउँ चितुवा भनेको छ। त्यहाँ एउटा सेतो पखेटा भएको हिउँै जस्तो वर्णको ठुलो गिद्ध जस्तो चाहिँ चरा हुँदो रहेछ त्यहाँ।
उड्दो रहेछ भन्ने भेटाइएछ।
त्यहाँ चाहिँ नि उहाँ हाम्रै नेपालको अन्नपूर्ण हिमालमा पाइन्छ भनेको छ। उहिले उहिले सिकारीहरूले भेटाउँथे त्यस्ता। त्यसलाई गुरुङ भाषामा भ्यातार, भ्या भनेको पखेटा, तार भनेको सेतो।
भनेपछि यस्तो भन्न सकिने रहेछ।
जीवको सृष्टि त त्यहाँ नै भएको छ।
हो, भनेपछि हिमालय पर्वतबाट हिमशृङ्खलाबाट चाहिँ मान्छे भनौँ जीवहरू चाहिँ बिस्तारै स्थानान्तरण हुँदै तल झरे, पछि तिनीहरूले त्योसँग डाइजेस्ट गर्न सकेनन् भन्न हुन्छ, जसका कारणले त्यो भनेर एउटा प्रमाण पुग्ने जस्तो देखियो।
हो हो हो, सकेन सकेन। हो हो, त्यो प्रमाण भयो।
जस्तो अब हिन्दू धर्म विश्वकै प्राचीन धर्म पनि हो भनेर हामीले भनिसक्यौँ। चाहिँ अनादिकालदेखि सुरु भएको, जति बेला ब्रह्मा विष्णु महेश्वरको चाहिँ उत्पत्ति भएको थियो भन्ने छ, त्यति बेलादेखि नै यो चाहिँ संस्कार संस्कृति बन्दै आएको भन्ने बुझिन्छ। अब तर यसका सम्प्रदायहरू चाहिँ हाँगाहरू भनौँ न, होइन, सम्प्रदाय भनेको कसरी भयो होला त?
अब अघि सम्प्रदाय थिएनन्, दुईटा परम्परा आदिमकालदेखि विकास भएर आएको थियो, एउटा ब्राह्मण र श्रमण।
ब्राह्मण र श्रवण, हजुर,
श्रमण दुईटा परम्परा। ब्राह्मण भनेको गृहस्थी, श्रमण भनेको बैरागी।
बैरागी,
बैरागी भने चाहिँ यो संसारमा जन्मे तापनि संसारी कर्म नगर्ने, संसारी कर्म भने विवाह कर्म नगर्ने,
ब्रह्म बसिरहने,
अन्त ब्रह्मचर्यमा रहने। ब्राह्मण र श्रमण दुईटा परम्परा विकास भएर आएको। अनि त्यो ब्राह्मण संस्कृति, ब्राह्मण जति चाहिँ ऋषि भए, श्रमण चाहिँ मुनि भए। नारद मुनिले बिहा गरेको छ र?
छैन।
नारद हुँदा नारदको चाहिँ मानस पुत्र भनेर भन्छ।
ऊ त जताततै कुदिहिँड्थे नारद, कुरा लाउँथे, कुरौटे हो नि त होइन नारद।
त्यस्तो किसिमको परम्परा चलिआएको। ऋषि परम्परा र मुनि परम्परा। ऋषिहरू चाहिँ नि गृहस्थी, ती ब्राह्मण शिखा सूत्र धारण गर्ने, अनि श्रमणहरू मुनि भए। त्यही चाहिँ मुनि परम्पराबाट चाहिँ शाक्य मुनिको धर्मको विकास भएको छ भनेको भगवान् बुद्धको।
शाक्य मुनिको,
पछि बुद्ध
शाक्य मुनि भनेका चाहिँ भगवान बुद्ध। यो चाहिँ नेपालमै उत्पत्ति भएको गरे जन्मिया हो नि बुद्ध।
त्यो लुम्बिनीमा जन्मेको।
भारतले त हाम्रो हो भनिरहेछ।
भारतले त भन्ने नै भने भारतले नेपालै हाम्रो भन्छ।
ल ठिक छ, यो पछि हस्तक्षेपको विषयमा कुरा गरौँला, धार्मिक हस्तक्षेप छ होइन। त्यसो भए सम्प्रदायको विकास चाहिँ अब कति छन् त सम्प्रदाय चाहिँ जस्तो हिन्दू धर्ममा?
अब पछि चाहिँ आएपछि अब अहिले चाहिँ जस्तो भगवान् वेदव्यासले ब्रह्मसूत्रको रचना गर्नुभयो।
वेदव्यासले ब्रह्मसूत्रको
वेदव्यासले ब्रह्मसूत्रको रचना गर्नुभयो। अब दर्शन बुझिँदैन, त्यहाँ पनि सूत्रमा चाहिँ बुझिँदैन। अनि पश्चातकालीन आचार्यहरूले त्यसको भाष्य गरे,
भाषा बनाए, व्याख्या गरे।
त्यसको व्याख्या गरे, व्याख्याले भाष्य।
अच्छा,
त्यसपछि चाहिँ आद्य जगतगुरु शङ्कराचार्य शाङ्कर भाष्य, रामानुजाचार्यको चाहिँ श्री भाष्य, कसको के भाष्य, कसको के भाष्य, कसको के भाष्य भएपछि आचार्य परम्परामा यस्तो हुँदै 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 सम्प्रदाय भेद भएको। त्यो त धेरै पछि अघि चाहिँ सम्प्रदाय भेदमा ब्राह्मण र श्रमण दुईटा मात्रै भेद थियो।
धेरै पछि। ब्राह्मण र श्रवण।
श्रमण
अनि यो वैष्णव सम्प्रदाय पनि भन्छ नि त, वैष्णव सम्प्रदाय भयो होइन, शैव सम्प्रदाय भयो, यिनीहरू चाहिँ पछि नै विकास भएको भन्ने बुझ्नुभयो।
पछि विकास भयो, पछि विकास भयो।
गणपत्य भयो होइन।
जस्तो अब शङ्कराचार्य, आद्य जगत शङ्कराचार्यको चाहिँ शैव परम्परा भयो, रामानुजाचार्यको चाहिँ वैष्णव परम्परा भयो।
हो।
त्यसरी भयो। अब त्यसमा वैष्णवमा पनि चाहिँ नि यहाँ द्वैताद्वैत सम्प्रदाय छन्, रामानुजाको चाहिँ श्री वैष्णव छ, कोही द्वैत सम्प्रदाय छ, वैष्णवहरू भक्तिवादी भए।
भक्तिवादी भयो।
अब यो चाहिँ त्यसमा फेरि शाक्त भन्ने आयो, त्यहाँ फेरि ए काट्नुपर्छ, मार्नुपर्छ, मांसाहुति यज्ञ गर्नुपर्छ भन्ने भयो। अनि वैदिक कालमा त सौत्रामुनि पशुयाग कतियो कतियो पशु बलि हुन्थ्यो, तर पछि पशु बलि गर्न हुँदैन भने बिस्तारै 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 त्यसमा क्रमशः सुधार र संशोधन गर्दै आयो। अहिले पञ्चबलि भन्ने त छ नि त, अहिले पनि छ कि छैन?
पञ्चबली छ अहिले पनि, तल खोलामा लगेर काट्ने राँगा बोका हाँस इत्यादि।
काट्ने भयो। अब यहाँ रागा बोका हाँस होइन, यहाँको त विज्ञान कस्तो भने यहाँको नेवारहरूको देउछे भन्ने हुन्छ। देव भनेको देवालय भने जस्तो, देव आलय देवालय भने देउछे, देवताको घर। देवता हुन्छ माथि तलमा, माथि तलमा त राँगो त जाँदैन। अनि राँगोलाई चाहिँ जाँड खुवाएर चाहिँ रक्सी खुवाएर मत्याएर राखेपछि रक्सीले मातेपछि त्यो रगतको रक्त सञ्चार हुन्छ नि, सर्कुलेसन। अनि त्यहाँबाट त्यसलाई चार खुट्टा बाँध्यो, बाँधेपछि एक्सर्साइज फुत्किन खोज्छ, च्वाट्ट काट्दैन।
महादेव।
अनि घोक्रोको दुईतिर चाहिँ नि हुन्छ नसा रगतको, यसरी दोयो अनि खर्दले चाहिँ सानो घाउ बनाएपछि रगतको फोहोरा निस्कन्छ। तल बाटोमा चाहिँ नि राँगो काटेको छ, त्यसको फोहोरा माथि देवताको मुखमा तिरिरी, कस्तो कला छ
सर।
गोजानी। पशुपतिमा गर्छ नि त, जानुहोस् न। अब अहिले हामी पशुपतिमा जुत्ता त परै जाओस्, छालाको पेटी पनि फुकाल्छौँ। त्यो कार्तिक शुक्ल पूर्णिमाका दिनमा त्यो राँगो बलि दिन्छ।
त्यो अस्ति म एकजना बुढो मान्छेसँग गएको थिएँ, त्यो कुरा चाहिँ अस्ति मैले थाहा पाएको, त्यस्तो कुरा थाहा थिएन।
अब कार्तिक शुक्ल पूर्णिमाको 9 बजेतिर जानुहोस्, उतापट्टि भैरवको मन्दिरमा अहिले
काटिँदो रहेछ।
अघोर भन्ने आयो, अघोर भन्ने आयो। त्यस कारणले चाहिँ अनेक किसिमका सम्प्रदायहरू आए।
अनि जस्तो हिन्दू धर्ममा त्रिदेवको कुरा गरिन्छ नि होइन, यो त्रिदेव भन्नाले चाहिँ
हो, त्रिदेव भनेको, त्रिदेवको व्याख्या अहिले हामीले हिन्दूको चाहिँ प्रमुख देवता ब्रह्मा विष्णु महेश्वर भन्छौँ,
हो ब्रह्मा विष्णु महेश।
महेश्वर। त्यहाँदेखि परको व्याख्या हामीले गर्न सकेका छैनौँ। किन हिन्दू धर्म किन अवसानमा गयो त? किन छोड्दै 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 गयो भन्छ, हुलका हुल जाँदैछ नि।
अन्तर्धान छ,
किनभने हिन्दू धर्म र संस्कृतिको वैज्ञानिक व्याख्या र विश्लेषण गर्न सकेका छैनौँ हामीले,
अहिलेसम्म त्यस्तो सकिया छैन।
सकेका छैन। त्यो वैज्ञानिक व्याख्या र विश्लेषण गर्न नसकेको हुनाले अहिले विज्ञानप्रति झुकेका युवा पुस्ताहरू पलायन भएको छ। अब अहिलेको आधुनिक विज्ञानले के भन्छ त? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यो तिनवटा विद्युतीय शक्तिको संयोजनबाट यो पृथ्वीको संरचना भएको छ। यो तिनवटा विद्युतीय शक्तिबाट नै यो पृथ्वीको सञ्चालन हुन्छ भनेर भनेको छ।
इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनले
न्युट्रोन, इलेक्ट्रोन भनेको चाहिँ नेगेसन, नेगेसन भनेको नेगेटिभ।
त्योसँग हिन्दूको चाहिँ के, हिन्दू धर्मको चाहिँ के तारतम्यता छ?
म त्यो आउँदैछ, म भन्दैछु, त्यहाँ आउँदैछु।
हजुर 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 हजुर।
प्रोटोन भनेको चाहिँ पोजिसन, पोजिटिभ। न्युट्रोन भनेको चाहिँ मध्यस्थ।
मध्यस्थ।
इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनलाई योगशास्त्रमा के भने इडा पिङ्गला सुषुम्ना भनेको छ। इडा नाडी भनेको चन्द्र नाडी, चन्द्र नाडी भनेको नेगेसन, त्यो स्त्री तत्त्व। मानिसको शरीरमा बायाँ व्रतले घुम्छ, एन्टी क्लकवाइज। पिङ्गला नाडी भनेको सूर्य नाडी, त्यो भनेको पोजिसन, पोजिटिभ, त्यो पुरुष तत्त्व, पुम तत्त्व, पुरुष तत्त्व। मानिसको शरीरमा अब दायाँ व्रतले घुम्छ, क्लकवाइज घुम्छ। सुषुम्ना नाडी भने अग्नि हो, त्यो मध्यस्थ।
उता इडा पिङ्गला, उतापट्टि इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्यो, यतापट्टि इडा पिङ्गला सुषुम्ना भन्यो।
धर्मपट्टि चाहिँ
नाडी विज्ञानले, त्यो पनि विज्ञानै हो। त्यही इडा पिङ्गला सुषुम्ना ब्रह्मा विष्णु महेश्वर भन्थ्यो, महाकाली महालक्ष्मी महासरस्वती भन्यो। किनभने इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्यो त बुझ्दैन, इडा पिङ्गला सुषुम्ना भन्यो भने त बुझ्दैन।
त्रिदेवी भनिदियो बुझ्दैन।
ब्रह्मा विष्णु महेश्वर यसको पूजा गर, भक्तिमा गए। महाकाली महालक्ष्मी महासरस्वती भने त काट्न पनि पाइयो, खान पनि पाइयो।
हो, त्यो त्रिदेवीहरूलाई नाम दिएपछि
भनेपछि अच्छा त्रिपुरा सुन्दरी भनेको छ। त्रिपुरा सुन्दरी भनेको देवी भनेर भनेको। त्रिपुरा सुन्दरी भनेको त इलेक्ट्रोन प्रोटोन न्युट्रोनको जुन मेन सोर्स हो, त्यो मेन सोर्स। जस्तो अब अहिले पश्चिमेली विज्ञानले के भन्छ, खासै फिजिक्सले एटम र क्वान्टम, त्यो भन्छ नि क्वान्टम।
एटम र क्वान्टम
एटम भनेको म्याटर हो भन्छ, म्याटर हो, त्यो स्वचालित छैन।
पदार्थ हो।
क्वान्टम भनेको सेपलेस, त्यसको सेप हुँदैन।
ए
त्यो क्वान्टमको इनर्जीबाट त्यो एटम चल्छ भन्छ।
भनेपछि एटमको पोषण तत्त्व चाहिँ
त्यसबाट यो क्वान्टमबाट भनेर भन्यो।
क्वान्टमबाट।
यता के भन्यो त शून्यता परम शून्यता भनेर भनेको छ। आखिरमा त्यही हो, शून्यता परम शून्यता, त्यसको आकृति हुँदैन। त्यही शून्यताबाट नै सम्पूर्ण चराचर जगतको सृष्टि भएको छ। त्यो शून्यतामा गएर चराचर जगतको विलय हुन्छ। उसले त एटम र क्वान्टम भन्ने जान्यो, त्यो क्वान्टम भनेको के हो त, त्यसको अनुभूति कस्तो हुन्छ जान्दैन। यतापट्टि शून्यम त सच्चिदानन्द, त्यो शून्य भनेको सच्चिदानन्द हो, सच्चिद आनन्द हो। यो चित्तले सत्यको अवलम्बन गरेपछि जुन आनन्द प्राप्त हुन्छ सच्चिदानन्द हो भन्छ। उनीहरूले एब्सोल्युट भोइडनेस भनेर मात्रै जानेको छ। त्यो एब्सोल्युट भोइडनेसको नेचर के हो त भन्ने जान्दैन। एब्सोल्युट भोइडनेस भन्नु परम शून्यता, परम शून्यता, शून्यम त सच्चिदानन्द, त्यो शून्य भने सच्चिदानन्द हो भनेपछि पश्चिमेली चिन्तनभन्दा पूर्वीय चिन्तन, पौरस्त्य।
परम शून्य।